निर्वाचनको दिन 21 गते फागुनका दिन त्यहाँको सबै साथीहरूलाई, काङ्ग्रेस कम्युनिस्ट सबैहरूलाई भेटेपछि मैले चाहिँ एउटा निष्कर्ष के निकालेँ भने यो नेपाली जात नालायकहरूबाट शासित छँदै थियो, अब लफङ्गाहरुबाट शासित हुने भयो भनेर मैले त्यहाँ एउटा भिडियो मैले त्यहाँ अपलोड गरेँ। त्यसबापत गाली अलिअलि खाएँ, ठिकै छ, केही छैन। तर मैले त्यहाँबाट फेरि म साँच्चीको म गलत साबित हुन पाऊँ भन्ने मैले त्यहीँ भनेको छु। म गलत साबित हौँ, किनभने यो जोखिमपूर्ण शब्द हो। लफङ्गाहरू शासन गर्न आउँदैछन् भन्ने जस्तो शब्द प्रयोग गर्नु यो धेरै जोखिमपूर्ण शब्द हो। यो मैले फिर्ता लिन परोस् भनेर मैले भनेको छु। तर यहाँ अहिले 4.5 महिना जति जति बिते यो जे देखिएको छ यसले हाम्रो सामाजिक अझ डरलाग्दो क्षति, अझ ठुला राजनीतिक दुर्घटनाहरू र यो लम्बिने, जस्तो कि युद्ध सरदारहरू आउँथे हिजोको इन्टरेग्नममा र लड्थे, एउटा नाच्थ्यो, अर्को आउँथ्यो र त्यो पनि नासिन्थ्यो, फेरि अर्को आउँथ्यो। सायद कहीँ न कहीँ हाम्रो क्षितिजमा, नेपाली क्षितिजमा यो खालको कहीँ न कहीँ केही न केही चिज छ वा छैन। यदि यही तरिकाले यिनीहरू 4.5 महिनामा जहाँ पुगेका छन्, जुन गतिमा 4.5 महिनामा जहाँ पुग्दैछन्, यही गतिमा यसै गरी अझै बढ्दै गयो भने 1 वर्षसम्म के हुन्छ, 2 वर्षसम्म के हुन्छ, 3 वर्षसम्म के हुन्छ यो मुलुक?